भर्खरै विमोचन भएको 20 गजलकारहरूको 100 गजल रहेको गजल सङ्ग्रह इन्द्रेणीको विषयमा समीक्षा अथवा छोटो मिठो केही बताइदिनु हुनका लागि रूप रसाइली विश्वकर्माज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। रूप रसाइली।
धन्यवाद आदरणीय। नव्यौँ डबली साहित्यकार रमेश हरिलटको 39औं जन्म जयन्ती र रमेश स्मृति सम्मान 2075 सम्मानित व्यक्ति प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथि, मुक्तकारज्यूहरू र उपस्थित यहाँहरू सम्पूर्णलाई मेरो अभिवादन। भूमिका भाषणरहित कार्यक्रम धेरै नै भयो यहाँका करिब। मैले चाहिँ बोल्न अलिक फेस टु फेस अलिक जान्दिनँ, मैले लेखेर ल्याएको छु मोबाइलमा, प्रिन्ट गर्न अलिक भ्याइँदैन। म सरसर्ती पढ्छु इन्द्रेणीको बारेमा बोल्नुपर्ने। कवि दीपक सरलाई पनि हार्दिक बधाई दिन चाहन्छु। मुक्त गजल इन्द्रेणीका सबै कार्यहरू समात्नु यस कार्यक्रममा सहभागी हुनुहुन्थ्योलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यस प्रगति म आफ्ना कुरा अनौपचारिक रूपमै भन्दै जान्छु। म इन्द्रेणीको तर्फबाट के भन्छु भने म पुस्तकभित्रै एकदमै डुबेर लेखेको छैन, किनकि त्यो किन लेखेको छैन भन्दा गजललाई शब्द शब्द र मात्रा मात्रामा छुट्याइएर पहिले सम्पादन गरिएको छ, लेखिएको छ, विभिन्न आदरणीय व्यक्तिहरूले लेखिरहेको हुनुहुन्छ भने मैले त्यो सानो बाहिरबाट केही पनि गरेन। म यसको पृष्ठभूमितिर मात्रै लाग्छु, धेरै थोरै लामो पनि हुँदैन, म सरसर्ती पढ्दैछु, यहाँले अब धैर्य गरेर सुनिदिनु होला भन्ने त हो। जेठू एउटा सामूहिक गजल सङ्ग्रह निकाल्नु पर्ने भयो, अलिक तपाईँको के छ विचार भनेर दीप मिलन गरौँ गर्नुपर्छ, तर के छ नयाँ भन्ने मेरो प्रश्न थियो। त्यति बेला सामूहिक सङ्ग्रह निकाल्ने निकै मजाको लत पनि थियो। मलाई पनि आएका हुन् अनुरोधहरू, तर गजलसँगै पैसा पनि दिनुपर्ने। आफूले लेखेको गीत गाउने बजाउने र नाच्नेलाई पैसा दिएर नेपाली सुगम सङ्गीतमा थपेको एउटा गीत अलपत्र परेको अनुभवले र कति कति नाफाकै हिसाबले पनि कसैले कमाउने बाटो बनाएकोले मैले सामूहिक सङ्ग्रहमा पैसा दिएर रचना दिइनँ, छापिनँ र प्रोत्साहन पनि गरिनँ कसैलाई। उत्तर काम गरेर दिने मान्छे लाग्छ मलाई दीप मिलनलाई। विशेष गरी दीपको सक्रियतामा भन्छु म चाहिँ गजलहरू सङ्ग्रहमा छापेर गजल छापिए बापत सर्जकलाई भेट्दो पारिश्रमिक पनि दिने एउटा अनौठो संस्कारको सिर्जना गरे। यो उत्तर फरक लाग्यो मलाई झनै हौसला, जसले गजलको विकासमा फरक चिज र च्यालेन्ज थप्यो। पैसा र रचना दिनुपर्ने एउटा युगलाई पर लपेट्यो। मैले अवसर दिएँ भन्ने अहमलाई लाजमा परिणत गर्यो। स्याबास मिलन, मलाई यस्तो एक्कासीको परिवर्तन मनपर्छ। ल गजल पठाउनै भनेका हुन् दीपले, मैले हुन्छ हुन्छ भने, किनकि हुन्न गर्दिनँ भन्ने शब्द मेरो शब्दलयमा छैन। तर मलाई कहिल्यै सामूहिक सङ्ग्रहमा रचना छपाउँ भन्ने रहर नै लागेन। सामूहिक सङ्ग्रहमा मात्रै होइन, पहिला देख्ने पत्र पत्रिका रेडियोतिर पनि पठाउँदिन थिएँ। निखालतातिर लम्किने हो चर्चातिर भन्दा भन्ने अहमतावादी ज्ञानले पनि होला। दीपले कतारबाट सुरु गरी रङ्गीन यात्रा पहिलो हरियो पाइला यहीँबाट चाल्यो। कामना गर्छु रातो पाइला नबनोस्, जे जसरी होस् इन्द्रेणी कतारमा जन्मियो हुर्कियो होस्। यसले कतारमा हुने साहित्यकारहरूको चेली हो इन्द्रेणी, भाइ अलग हो इन्द्रेणी, भाइ चेलीको रेखदेख गर्नै पर्छ हामी अभिभावकहरूले। छनौट हुन्थ्यो या नै, तर मैले कुनै पनि संस्करणको लागि गजल पठाइन, पठाउनुहोस् भन्दा छोडेनन् दीपले। उनको कामले उत्तर दिने शैली गजबको छ। मैले सहभागी नै नजनाएको सङ्ग्रहलाई कतारमा सार्वजनिक गरेर उक्त कार्यक्रमको संयोजक नै म रहने गरी दीपले आफ्नो उदारता देखाए, मलाई लज्जा थपिदिए। 2014तिर जलसा नेपालले नेपालभरिबाट 10 युवा गजलकार जम्मा गरेर गजल वाचनको कार्यक्रम राखिएको थियो। त्यो मेरो जीवनको उत्कृष्ट ठुलो पहिलो साहित्यिक कार्यक्रम थियो। राजधानीमा कतारको साहित्यिक कार्यक्रम बाहेक त्यस्तै ठुलो कार्यक्रममा दोस्रो पटक दीप मिलनले मलाई उभ्याए बुटोलमा। मलाई अर्को श्रम थपिदिए गजल इन्द्रेणी 2 को बेला। सबैले भने जस्तो मैले पनि भन्ने त होला, गजलको बाढी आइ नै आएको हो, किनकि कुनै बेला मैले नै गजल पढ्न नाम नै टाइप गरेर वालमा हेर्नु पर्थ्यो। अहिले पढ्नै मनसम्म लाग्दैन, नडाडी भन्दा मात्रै स्क्रोल हुन्छ फेसबुकको वाल। मतलब यति यति वृद्धि भएको अझै कहाँ नभेटिएला र गजलकार।
सबैको मन मेरो जस्तो पनि त हुन्न। पारिश्रमिक दिएर रचना छापिदिन्छौ भनेपछि आफ्नो रचनाले कसलाई लुकाएर राख्नुहुन्छ? कतिले पैसा र गजल त बुझाए कुनै बेला। एक संस्करणको लागि कतिले पठाए होला, तर यिनको भनौँ या त यिनको समूह चतुर थियो, एक पुस्तकमा मात्र 20 गजलकार राख्नु। यसको मतलब हुन्छ गजल छनौट गर्ने, सहभागी जतिबाट 20मा जाने। यसरी छानिएको गजल संग्रहको लागि सङ्कलित गजल भन्दा पनि कुनै भव्य राष्ट्रिय प्रतियोगिताको विजयी गजलहरू हुन् भन्छु म चाहिँ। हेर्दा सोझो देखिने दीपको अर्को चतुर दिमाग यता मैले वा चौथो संग्रहको लागि मलाई नै गजल छनौट समितिमा राखे, जुन भर्खरै विमोचन भयो। उक्त गजल संग्रहको छनौट समिति 3 जना मध्ये म एक थिएँ। सबै संस्करणमा गजल पठाउन सधैँ इन्कार गरेको हुँ। यिनले घुमाई फिराई मलाई संग्रहदेखि कति पनि टाढा राखेन, बरु कोखामा हानिरहे। म पनि बाटो भन्दै सही रहे। यो हिकाइमा अपनत्व छ, विश्वास छ र प्रेम छ। सार्वजनिक कार्यक्रमको संयोजक विमोचनमा गजल वाचक मात्रै नभई यो पछिल्लो संस्करणमा मलाई गजल छनौटमै राखे। गजल लेखेर पनि गजल नपठाउने अहंकारीको गजल हेर्ने क्षमता जाँच गर्ने यिनको अर्को शैली पनि गजबको रहेछ। यस्तो चतुर्यता हुनैपर्छ मान्छेमा। मैले गजल कतिको बुझ्छु भन्ने हिरण जाँच पनि थियो। अझ आदरणीय गजलकार द्वय टक गुरुङ र प्रमोद थापा सरसँगको प्रतिस्पर्धा गजल इन्द्रेणीमा गजल पठाइरहन पर्ने रहेछ। म उम्किने थिएँ, नपठाउनाले म यिनको शत्रु जस्तै भएँ। हरेक ठाउँमा उभ्याए परीक्षा दिइगए। जति गजल अन्तिम छनौटको लागि हामी तिनलाई दिएको छ, छनौटमै नपर्नेका त कुरै नगरौँ, 3 जनाले 4 जनाको नाम ज्यादा निकाल्यो। चाहिएको धेरै भएको समस्या, एक एक हामीले आफ्नो छान्यौँ र एक गजललाई सहमतिमा हटायौँ। यस्तो सोच्छु को थिए होला ती जो छनौटमा परे, एकबाट र तिनैबाट निकाले। एक गजल कसले छानेको निकाल्ने त भन्ने अब हामीले हिसाब गर्न लाग्यौँ। हाम्रो बुझाइ एकै रहेछ सर भन्ने टक सरले छान्नुभयो, मतलब हामीलाई गाह्रो भएन। निरन्तर बहर बहरमा सिकाउने सिक्ने टक सर र प्रमोद सर, तर म बहरमै लेखे पनि अलिक कम उपस्थित हुने हुनाले गजल छनौटमा गाह्रो हुने, बहर बहरकोलाई बढी प्राथमिकता दिन्छन् कि जसले उहाँ दुईजनाको एउटा रिजल्ट र मेरो अर्को हुने हो कि भन्ने मलाई लागेको थियो। त्यसो भएन। सूत्र विज्ञ फरक आउने हो हिसाबको रिजल्ट एकै सूत्र लगाए तर सबैको एक, तर भाषणमा सबैले देश विकास भन्ने जस्तो पनि आफ्नो पार्टीको विकासको राजनीति भन्ने होइन। नेपाली गजलको यात्रा, यसको इतिहास, पुस्तकको समीक्षा, कमी कमजोरी, सम्पादकीय शुभकामना सबै कुरा पुस्तकमा आएका छन्। मैले पटक्कै बोल्नु पर्दैन, बोल्नका लागि म योग्य मान्छे हुँदै होइन। संग्रह किनेर पढ्ने हो। तर साँच्चै नेपाली गजलको विकास गजल इन्द्रेणीले चालेको कदम, चलाएको संस्कार सबैले सम्मान र उच्च मूल्याङ्कन गर्नैपर्छ। गजल इन्द्रेणीले नेपाली गजलको विकासमा के के भूमिका खेलेको छ यो हामीलाई अवगत नै छ। चलिरहेको परम्परा स्केचको एक सामान्य कुरा गर्दा पनि संग्रहको भूमिका लेख्ने कुनै चर्चित व्यक्ति हुनै पर्ने र कपाल फुलेकै हुनुपर्ने मान्यतालाई पनि यसले दियो। जसकारण मेरो उमेरले मभन्दा साना प्रिय गजलकार भाइहरू समीक्षा तथा भूमिका लेखनको लागि नारायण घिमिरे, मनोज भण्डारी र कृष्ण अर्यालहरू युवाहरूको प्रतिनिधि र पात्र र प्रेरणा बने। गजल इन्द्रेणीले गजललाई मात्र कहाँ खोजेर भर्खर उदाउँदै गरेका मेरा चित्रकार दाई भीम रसाइलीले दोस्रो संस्करणमा छनौट भएका गजलकारहरूको स्केच पनि कोर्नुभयो। कस्तो मिठो प्रोत्साहन, कलाको सम्मान। चौथो संस्करणसम्म आउँदा नेपाली गजलको बारेमा नीति नियम परम्परा बदल्दै आएको संग्रहले पछिल्लो पटक अनेकानेक सोच र शङ्का र विवाद भट्किरहेको नेपाली समाजलाई एकताको पाठ पनि पढाएको छ। किनकि यसमा रोजगारीको सिलसिलामा विभिन्न देशमा रहे गजललाई माया गर्ने 5 प्रकाशकहरू छन् भने संग्रहमा पूर्व पश्चिम हिमाली पहाड तराई स्वदेशदेखि विदेशसम्म सबै भेट्न सक्छौँ। पैसा भएकै भरमा पुस्तक निकाल्ने पनि छन्, तर लेख्नकै लागि लेखेकाहरू यसमा समावेश हुन पाए। इन्द्रेणी 7 रङ मात्र होइन, सयपत्री माला पनि हो। च्याटमा मैले नारायण घिमिरेलाई त्यति बेला भनेको थिएँ, याद आउँछ, सामूहिक रचनालाई जहिले औसतमा हेरिन्छ। तपाईँका रचना पाठक कहाँ पुग्नुपर्ने अब्बल स्तरका छन्। एकल संग्रहतिर लाग्नुहोस्, सामूहिकतिर नलाग्नुहोस्। तर यिनै भाइहरूको गजल गर्भमा बोकेर इन्द्रेणीले यात्रा गर्यो। साँच्चै यात्रामा निस्कनेहरू भन्दा पनि गन्तव्य चुन्न चाहने यात्रामा निस्कनेहरू थाक्दैनन्। इन्द्रेणी नथाक्नुको अर्को उदाहरण हामीमा शिल्पी छायादेवी चित्रनाथ पुरस्कार 2074बाट हात पारेर जहाँ पुरस्कारको लागि 2 दर्जन पुस्तक सहभागी थिए। यो पुरस्कार हात पर्दा नुसँग लामो गफ भएको थियो। एउटा व्यक्तिलाई भन्दा समूहलाई दियो, एउटा अनुहार होइन 20वटा रङलाई हाँसोमा हौसला दियो, जिम्मेवारी दियो। मैले यो पुरस्कार पाएको जानकारी नुबाट पाएको थिएँ। अप्रत्यक्ष नु धेरै खुसी थिइन्। बधाई छ इन्द्रेणी टिम, जसले मेरै भ्रम चिरिदियो सामूहिक सङ्ग्रहमा छापिएका गजल औसत हुन्छ भन्ने। अर्को, मैले कतै नपढेको भए क्षमा नत्र भने सामूहिक गजल नलेखेर पनि रेडियोमा गजल गजल भनेर हिँड्ने अच्युत घिमिरेले भूमिका पढ्न पाउँदा औधी रमाएको हुँ। हामीले गजल लेखेर कपाल फुलायौँ, सङ्ग्रह निकालेर गजल थप्यौँ, यो गर्यो त्यो गर्यो भन्दा ठुलो योगदान छ नेपाली गजल उत्थानमा अच्युत घिमिरेको। उहाँलाई पनि सल्युट छ मेरो। त्यो।
बीचमा कतिपटक दीपलाई मैले भनेको छु, आफ्नै रचनातिर पनि ध्यान दिनु, मात्रै लेखेर हुन कति अरूका मात्रै। सायद म बढी आफूप्रेमी छु क्या, पहिलो त आफू परिवर्तन हुनुपर्छ भन्ने मान्यता राख्छु, तर होइन रहेछ यो पनि। कहिलेकाहीँ आफू यथास्थानमा रहेर अरूलाई परिवर्तन गर्दै पनि जानु पर्दो रहेछ, अरूलाई बुझाउँदै जानु पर्दो रहेछ। त्यसरी पनि विकास र परिवर्तनको पाठ सम्भव रहेछ। लगभग जीवनले सुम्पिए गजलको खोज साधनामा प्रविधिको प्रयोगमा जाँच र इच्छा हुनेलाई प्रविधिकै प्रयोग सिकाउन पनि समय खोजिरहे। उमेरले पाको भन्ने गमक नपर्ने साना भाइ बहिनीसँग पनि ठिक्क मिल्ने आदरणीय सर तथा गुरु आवाज शर्माको नाम सम्पादकीयमा पढ्न पाउँदा अत्यन्तै खुसी लागेको थियो। चार पटकसम्म नेपाली गजलको बाटोमा हिँड्दा यसले 80 जना गजलकार जन्मायो। यी सबै छानिएका इन्द्रेणी रङ। अब इन्द्रेणी रङ 7मा सीमित रहेन, 80 रङमा उक्लियो। यी सबै रङहरूमा गजल चेत छ र गजल जीवन छ, गजल श्वास छ भन्ने विश्वास लिएको छु। अब यिनै 80 रङले नेपाली गजललाई धर्ना दिनेछैनन् भन्ने विश्वास पनि लिएको छु। 80 जना गजलकार जन्माएको सङ्ग्रहले अर्को सम्पादक चाहिँ किन जन्माउन सकेन? यसो भन्दै गर्दा म पूर्वाग्रही रहे जस्तो देखिन्छु सायद, तर यो समीक्षाकै लेख्नका लागि लेखिएको अन्यथा नसोचौँ। गजल इन्द्रेणीले त्यो क्षमताको अर्को मान्छे नपाएर हो वा इन्द्रेणीले त्यो क्षमताको सम्पादन गर्ने मान्छे नेपालमा अरू छैनन् भन्ने एउटा प्रश्न छ। इन्द्रेणीलाई सम्पादक हुँदा म जस्तो कि फरक फरक सम्पादक हुँदाखेरि मजा हुन्थ्यो, एउटै व्यक्तिले गरिरहेको सम्पादन भन्दा पनि। तर बहरबद्ध गजलको मर्म छान्ने व्यक्ति कमै छन् नेपालमा। अवसर बाहेक यो मेरो ठम्माइ हो। अरुज विज्ञान प्रकाशन गर्न गजलको जुन खोजमा लाग्नुभयो सम्पादक अवसर, के त्यसैको अर्को हो गजल इन्द्रेणी? आफैले यसरी सङ्ग्रह प्रकाशन गर्दा नेपाली समाज अनुसार गुट उपगुट नै बनाए जस्तो हुने भएकोले फरक मोडबाट आफ्नो अध्ययनको विस्तारमा दीप मिलनको समूह परिचालन भएका त होइनन्। के अरुज विज्ञान वा बहर बाहर नहुँदा पनि यी प्रकाशनमा लाग्ने नै थिए त नेपाली गजलको उत्थानका लागि? यो मेरो प्रश्न मनमा उठिरहेछ यति बेला। यदि यसो होइन भने गजलको मानक र परम्परा भन्दै अरुज विज्ञानकै अनुयायी बनेको जस्तो देखिन्न र वा गजल परम्परा जोगाएकोमा सान बन्ने हो? उक्त पुस्तक उप मेरो गलत धारणा होइन, त्यसरी नबुझ्नुहोला। धार्मिक ग्रन्थ जसरी मेरो लाइब्रेरीमा सुरक्षित छ र बेला बेला पढ्ने पुस्तक हो। म स्वयं परम्परागत संरचना नीति नियमले गजल लेख्न रुचाउने मान्छे लेखेको छु र लेख्नुहोस् भन्छु अरूलाई पनि। अरुज विज्ञान आफूले पढेको छु, तर पनि परिवर्तन स्वीकार्ने कि नस्वीकार्ने भन्ने पनि प्रश्न छ नि साथमा। अरुज विज्ञान वा गजल इन्द्रेणी अनुसार त राजधानीकै कतिौं संस्थाले गजल गजल भनेर वाचन गरिएको वाहवाही गजलहरू भएका हुँदैनन्, हुन सक्दैनन्, मान्दैनन् पनि। तिनलाई के गर्ने? फेरि नेपाली वाहवाहीको गजल छ, मानव कुनै खेलमा खेलाडीलाई हुटिङ दिए जस्तो, नेताको भाषण सुनेर मक्ख परेर ताली पड्काए जस्तो। अनि एउटा फरक उद्देश्य बोकेर उदायो भन्ने घमण्ड गरिएको संग्रहले गजल सर्जकलाई पारिश्रमिक दिएको हो कि बहरमा लेख्नेलाई मात्र वा त्यो ग्रुपभित्रकोलाई? ती बाहेक अरू कसले पायो त पारिश्रमिक? समय चेप्छ नि परिवर्तनलाई नस्वीकार्ने हो भने परम्परागत बिहेलाई छोडी अन्तर्जातीय विवाहलाई त स्वीकार्ने भयो, नस्वीकार्ने भयो नि होइन त? ओहो, मानव जीवन र गजल दाँजेको मैले नाइ, तर साहित्य पनि जीवनकै अभिन्न अङ्ग हो। साहित्यले समाज फेर्ने हो, न कि साहित्य लेख रचना र परम्परामा रुमल्लिने। यति मात्र होइन, नेपाली लोक तथा मौलिक लयलाई पनि आफ्नो नठान्ने नस्वीकार्ने हो भने मैले या हामीले कसरी नेपाली गजल भन्ने, नेपाली गजलको विकास भन्ने? नेपाली गजलमा त नेपाली सुगन्ध, नेपाली माटो, नेपाली भाषा, सुर, ताल र मौलिकता हुनुपर्ने होइन र? नत्र त नेपाली गजल होइन, नेपाली भाषी गजल भनौँ। यो निकै ठूलो बहसको विषय हो। बहरबद्ध गजल नेपाली गजल हो या नेपाली भाषी गजल? यो मेरो एउटा प्रश्न हो। मैले एक दिन लेखेँ, छपाउने एउटा र वाचन गर्ने एउटा गजल लेखिन्छ। साँच्चै अरुज विज्ञान र गजल इन्द्रेणीको अनुसार त अन्तर्जातीय बिहे गरेपछि बुहारीलाई भित्र बस्न नदिने, तर बुहारीको आङ चिरिएको नाति खुवाउने सोच र भए जस्तो भएन र? बुहारीलाई बाहिर राखे जस्तो राख्यो केही गजललाई। ती बुहारीहरूमा पनि त प्रेम, जीवन र कथा छन्। यति हो, सामाजिक बन्धनमा बाँधिन चाहेन। शङ्का गर्नुपर्छ, बाँधिनुपर्छ र सीमामा हुनुपर्छ भन्ने मै हुँ, तर कोसीको बाँध जस्तो पनि नहोस् जसले छिमेकी बचाउन आफ्नै घर परिवार डुबानमा पारोस्। भूमिका लेखक भाइ कृष्णको तथ्याङ्क साझा गर्छु। उनले लेखेका छन्, यसरी 20 रङले आफ्नो ठाउँमा रङ बोकेर एउटा सुन्दर इन्द्रेणी बनाउन सफल भएका छन्। जम्मा 12 थरी बहर र 18 थरी मौजने लयमा समेटिएका छन् गजलहरू, जसमा सबैभन्दा बढी धेरै मुजारे अकबर र 29वटा मुक्तकारी र 25वटा हरुजमा 8वटा मातृक बहर, मीरमा 7वटा अरू लयमा 3-3 वा 3 भन्दा कम गजल आबद्ध छन्। मेरो प्रश्न हुन्छ, कुन बहरमा कुन मिटरमा लेख्ने भन्ने चाहिँ लेखकको खुसीको कुरा हो, तर संरक्षण गर्छु, फरक गर्छु, जोग्याउँछु भन्ने समूहबाट त केही मौलिकपनको पनि त आशा हुन्छ नि। नेपाली लय जनमानसमा लोकप्रिय झ्याउरे छन्द वा लय खै त?
छन्द र लयमा जस्तो एक किसिमको कठोरता पनि त छैन बहरमा। जान्नेले गति लेखे जसरी लेखिदिने, विश्राम यति गति विश्राम बिना नै बहरमा लेख्नेहरू पनि छन् भने स्वर र वर्णसँग रिलेटेड मिसराहरू झ्याउरे लयमा लेख्नै नमिल्ने हो त? गजल इन्द्रेणीले व्यक्तिको स्वतन्त्रता लेखनमा हस्तक्षेप गरेको हो कि? जस्तो इन्द्रेणी पढ्न बहरमै लेख्नुपर्छ, बहरकै सूत्रमै लेख्नुपर्छ भनेर घोक्नेपट्टि पो लाग्यो के गजल इन्द्रेणीका गजलहरू हाम्रो लोक बाजा सारङ्गीको सवाई लयमा धड्किन सक्छन्? जनमानसको मन मस्तिष्कमा छापिएको झ्याउरे लयमा मेलापातमा गुनगुनाउन सक्छन्? मेरो कमजोरी हो या के मौलिक लय झ्याउरे लयका गजल गजल इन्द्रेणी 1, 2, 3 मा छैन। निठो भएर भन्ने हो भने हामीले नजिकको तीर्थलाई हेला गरेकै हौँ। यति बेला मुलुक संघीयतामा गइसक्दा पहिचान जस्तो गम्भीर मुद्दा उठिरहेको छ भने सधैँ सत्ताको प्रतिपक्ष बन्ने समाज लेख्ने र समाजलाई बचाउने भाषा संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने साहित्य र साहित्यको अभिन्न बन्ने इन्द्रेणीले नेपाली मौलिक पहिचान कताकति बेचेको हो त? मैले उनीहरूलाई प्रोत्साहन दिन खोजेको पनि होइन, तर यताकाको आलोचना वा विरोध गरेको पनि होइन, तर जुन किसिमको जोस जाँगर छ तिनमा नयाँमा ती जोस जाँगर मार्दै छैन भन्ने हो। जन्म र मृत्यु शाश्वत छ, तर हरेकका जीवनशैलीहरू फरक छन् नि होइन? परम्परामै रहेर लेख्ने हो भने त गजलको परम्परा अनुसार र मैले साउदी अरबका, सुडानीका र मिस्रीका साथीहरूसँग गजलको बहस गरेको छु। उनीहरू महिला वा प्रेमिकाको वर्णन गर्नु र बहरमा लेख्नुलाई नै गजल भन्छन्। नेपालमा चाहिँ विषय र भाव खुल्ला पार्ने तर संरचनालाई मात्रै परम्पराको नाम दिने हो भने वेदको उत्पत्ति भएको ठाउँमा धर्मको व्यापार भए जस्तो हुने त होइन। जसरी कामले उत्तर दिने शैली छ दीप मिलनको, त्यस्तै सङ्ग्रहले पनि गरोस् भन्ने लाग्छ। 12वटा पाना पल्टाएपछि मात्रै सङ्ग्रहको पहिलो गजल पढ्न पाइन्छ भने सामूहिक भएरै यसो भएको वा के भूमिका सम्पादकले शुभकामनाले गरुङ्गो बनाएको होइन पुस्तक। मलाई आहुतिको शैली मनपर्छ भन्दैमा सबैलाई यसै गर्नुपर्छ भन्ने पनि होइन। जस्तो उनले भूमिका पनि लेखाउन र विमोचन पनि गर्दैनन्। उनको लेख रचना अभिव्यक्ति खोजी खोजी पढिन्छ। यसो भनिकन कति कुरा औपचारिकता पनि जानुपर्छ। म पनि औपचारिकता नै जन्ने मान्छे हो। लेखनमा आफ्नो रुचि हुन्छ, सबैले रुचिलाई समेट्न सकोस्। इन्द्रेणीले गजल भनेर लेख्ने सबैलाई समेट्दै तिनलाई पारिश्रमिक दिन सकोस्, कसैलाई सौताको स्वरूपको व्यवहार नगरोस्, नत्र भने इन्द्रेणीको पनि आफ्नै मानक हुनुपर्छ। बहरमा लेख्नेलाई मात्रै समेट्ने, बहरमा नलेख्नेलाई मात्रै पारिश्रमिक दिने भनेर। सङ्ग्रहको लागि, छपनको लागि, वाचनको लागि तत्कालीन विषयको वर्णन विवरणभन्दा माथि उठेर गजलका शेरहरू र जीवनका दर्शन, चिन्तन र परिभाषा, जीवन बाँच्ने कला र शैली सिपको विकास हुन सकोस् इन्द्रेणी मार्फत। ढले मरे रोएँ कराएँ खरबुज खाएँ रातो बाकस भन्दा माथि उठेर लेख्नुपर्छ साहित्य भन्छु। कताकति नआउने त होइनन् लेख रचना साहित्य आफू बाँचेको समय नआए पनि हुन्न, तर कसरी प्रयोग गर्ने प्रस्तुत हुने भन्ने कुरा हो। यो सङ्ग्रह यी कुरा राम्ररी बुझेर अघि बढेको सङ्ग्रह हो। 5 प्रकाशकको एक नाम गजल इन्द्रेणी र पुस्तकको नाम अर्को भइदिएको भए जाति हुन्थ्यो। खैर, यसका आफ्नै समस्या हुन सक्छन्, अवश्य सजिलो छैन। गजल इन्द्रेणी 40 भागसम्म लेख्न पाऊँ, त्यतिन्जेल हरेक वर्ष प्रकाशनको हिसाबले पनि म 65 वर्षको हुनेछु। 5 प्रिय गजलकारहरू सुमित्रा सिंह, दीप मिलन, राम पौडेल, सरोज भण्डारी र रोहित राणा। सम्पादक अवसर र गजल छनौट समितिका टक गुरु प्रमोद थापालाई हार्दिक धन्यवाद। यहाँको साथ सहयोगले गजल इन्द्रेणी जस्तो बन्यो। मेरुदण्ड हुन 20 गजलकारको सम्पूर्ण गजलकारहरूलाई हार्दिक धन्यवाद दिँदै मैले गजलको पुस्तकभित्र चाहिँ सिरिना गजलहरूलाई केलाउन मैले अघि नै भनिसकेँ। मात्राहरू एक एक मात्रा, दुई दुई मात्रा वर्ण छुट्याएर सम्पादकहरूले गरिरहनु भएको छ भने म त्यो जान्ने व्यक्ति चाहिँ होइन। तर गजल इन्द्रेणीलाई बाहिरबाट एउटा अन्जान व्यक्तिले कसरी हेर्न सक्छ भन्ने विषयमा मैले लेखेको थिएँ। पक्कै पनि दीप मिलनले हाम्रो गफमा पनि यसको आन्सर आउला र मेरो तर्फबाट गर्न सक्ने भने यति नै थियो। यहाँलाई धेरै धेरै धन्यवाद।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईको साथ हामीलाई अनि हाम्रो साथ तपाईलाई।